हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरले फेरि पनि हामीलाई यो सुन्दर दिन दिनुभएको छ। उहाँको नाउँमा धन्यवाद दिने अवसर हामीले पाएका छौँ। यो चाहिँ अवसर भन्नुपर्छ हामीले। अनि प्रभुलाई महिमा भएको होस्। भजन स्तुति गाएर उहाँलाई महिमा प्रशंसा गऱ्यौँ र हाम्रो जे जति हाम्रो जीवनबाट आम्दानीबाट प्रभुलाई भेटी अर्पण पनि गऱ्यौँ र अब उहाँको प्रवचन सुन्ने समय आएको छ। आज हाम्रो बाल अर्पण पनि छ अनि आराधना सङ्गति पछाडि बाल अर्पणको विधि विधानलाई अगाडि बढाउनेछु। ठिक निर्धारित समयमा नै समाप्त हुनेछ मलाई लाग्छ। हामीले सधैँ हेरिरहेको पवित्र शास्त्र बाइबल आज प्रभु र प्रभु यीशु चेलाहरूले वार्तालाप गर्नुभएको कुरालाई म अगाडि ल्याउनेछु। हामीले सधैँ अध्ययन गरेको पुस्तकहरू हुन् अनि त्यहाँबाट हामी धेरै कुराहरू पाउन सक्छौँ। चेला, गुरु, प्रभु यीशुसँगको वार्तालापका कुराहरू अनि प्रभुले भन्नुभएका चेलाहरूले राखेका प्रस्तावहरू आदि कुराहरूलाई हामी त्यहाँ एकदमै बुझ्न सक्छौँ है त। विषय चाहिँ भरे अन्तिममा मात्रै आउँछ, तपाईँहरूले नै फाइन्ड आउट गर्नु छ विषय चाहिँ, मैले होइन। आजको प्रवचन समाप्त हुँदा चाहिँ विषय के रहेछ भन्दा चाहिँ तपाईँहरूले भन्नुपर्छ, मण्डलीले भन्नुपर्छ। बुझ्नुभयो नि? कहिलेकाहीँ यसो गर्नु मन लाग्छ मलाई, कहिलेकाहीँ। प्रवचन चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको बाइबलमा अथवा पावर पोइन्टमा पनि। पक्कै पनि शीर्षकलाई चाहिँ त्यहाँ निकाल्नु हुने छैन। त्यहाँ तीन भाइ डुलिरहेको देख्छु, उहाँहरूलाई चाहिँ पक्कै पनि थाहा भयो, तपाईँहरूलाई चाहिँ भन्न मिल्दैन अब। तर अरू सबैले तपाईँले मूल्याङ्कन चाहिँ गर्न सक्नुहुन्छ कसरी यो फाइन्ड आउट भएछ भन्ने कुरालाई। त्यो पुरा होल पढेर मात्रै हामी थाहा पाउँछौँ, सजिलो छ, बुझ्न सकिन्छ। मर्कुस 10:35 देखि 45सम्म 10 पद छ। त्यो पदबाट धेरै कुराहरू हामी सिक्छौँ, बुझ्छौँ। चेला प्रभु येशूका कुराकानीहरू, त्यसबाट हामी धेरै ठुलो लाभ लिन सक्छौँ। आज त्यो कुरालाई हामी हेर्नेछौँ। र मर्कुस 10:35लाई त्यहाँ अगाडि राखिदिन हुन म अनुरोध गर्छु पावर पोइन्टमा। यहाँनिर यसरी लेखिएको छ, माथि पावर पोइन्टमा हेर्न सक्नुहुन्छ तपाईँले अनि आफ्नो बाइबलमा पनि। जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना उहाँका आएर भने, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। यो चेलाहरूले प्रस्ताव राखे प्रभुलाई कि हामी चाहिँ के कुरा माग्छौँ त्यो कुरा चाहिँ अवश्य नै तपाईँले हाम्रो निम्ति गरिदिनु हुनेछ भनेर चाहिँ प्रस्ताव राखे। बुझ्नु नि, यहाँ छर्लङ्गै छ यहाँनिर चाहिँ। तपाईँसँग हामी जे माग्छौँ त्यो चाहिँ भने हाम्रो इच्छा छ, त्यो चाहिँ तपाईँले हाम्रो लागि गरिदिनु हुनेछ भनेर यसरी राख्यो। किनकि परमेश्वर उनीहरूलाई त थाहा त छ, परमेश्वर हुनुहुन्छ, परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो निम्ति यो गरिदिनुहुन्छ, यो गरिदिनुहुन्छ भन्ने उनीहरू दुई भाइमा निश्चित भयो। अनि प्रभुलाई प्रस्ताव राखे। कतिचोटि हाम्रो प्रस्तावहरू पनि यस्तै हुन्छ, मूल्याङ्कन हामी गर्दै जानेछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, नेक्स्ट पेजमा 36मा उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूको निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ। अब त्यहाँ कुरा अलिकति खुल्दै जाँदैछ, स्पष्ट भएन। अनि प्रभुले म चाहिँ के गरिदिउँ त तिमीहरूको निम्ति, के चाहन्छौ त भनेर प्रभुले सोध्नुभयो। दुईजनाले याकुब र यूहन्नाले चाहिँ के भने, हाम्रो इच्छा चाहिँ तपाईँले हामीले जे माग्छौँ त्यो चाहिँ पुरा गरिदिनुहुन्छ। किन उनीहरूलाई स्योर थियो उहाँ परमेश्वर हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, र हामीले भनेको कुरा मान्नुहुन्छ अनि त्यो गर्न सक्ने उहाँको क्षमता पनि छ भन्ने कुरालाई उनीहरूले बुझे। अनि प्रभुले सोध्नुभयो, प्रभुले सोध्नु हुँदाखेरि तिमीहरूको निम्ति चाहिँ म के गरिदिउँ त अब भनेर प्रभुले सोध्नुभयो। तुलना गरौँ हामी, तुलनात्मक कुराहरू हुन् यिनीहरू, बुझ्नुभयो नि।
कतिचोटि हामी पनि माग्छौँ, सोध्छौँ, अनि यो गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हुन्छ। वास्तवमा यथार्थमा चाहिँ के हो भन्ने कुरो चाहिँ फाइनलमा मात्रै हामी कन्क्लुजनमा मात्रै थाहा पाउन सक्छौँ। अनि तिनीहरूले भने, उहाँलाई भने, तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस् भनेर उनीहरूले मागे। एकपट्टि मैले 37 पदमा पढ्दैछु। अनि सोधेपछि चाहिँ हामी एकजना देब्रेपट्टि एकजना दाहिनेपट्टि हामी बस्न चाहन्छौँ भने त्यो चाहिँ एकदमै धेरै कठिनाइ कुरो थियो। अनि तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दैछौ सो तिमीहरू जान्दैनौ। जुन कचेउरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ। तिनीहरूले उहाँलाई सोधे, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचेरा म पिउँछु त्यो तिमीहरू पिउने छौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर मेरो दाहिने र देब्रेपट्टि बस्ने दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भएको छ। Praise the Lord, hallelujah. मैले गरेको कार्यहरू त तिमीहरू गर्न सक्छौ। अब यहाँनिर तीनटा पद, चारवटा पद पढ्दाखेरि तल आयो, यो त मैले गरेको कुराहरू त गर्न सक्छौ, तर जुन तिमीलाई दिने त्यो अधिकार चाहिँ मसँग छैन, त्यो जसको हो उसैले प्राप्त गर्छ भनेर भनिदिनु भयो। तर यो मेरो दाहिने र देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूको निम्ति हो भनेर भन्नुभयो यहाँनिर चाहिँ। अब यो कुराले चाहिँ यहाँनिर कसरी ल्याउँछ भन्दा चाहिँ गम्भीर रूपमा ल्याएको छ यहाँनिर चाहिँ। माथि हामीले हेर्दै जाँदा उनीहरूको मागहरू थियो प्रभुसँग जुन कुराहरू, अनि जुन अन्तिममा देब्रे र दाहिनेपट्टि बस्ने उहाँसँग सिंहासनमा बस्ने कुराहरूलाई चाहिँ, स्वर्गमा बस्ने कुराहरूलाई चाहिँ त्यहाँ वर्णन गर्दाखेरि चाहिँ यो चाहिँ मैले दिने होइन, जसको निम्ति चाहिँ यो तयार भइरहेको छ भनेको चाहिँ यो सम्पूर्ण परमेश्वरको जनहरू, विश्वास गर्नेहरू मानिसहरूप्रति हो। त्यो चाहिँ प्रभुले भन्न खोजेको यो मैले दिने यहाँ आएर बस भन्ने होइन, तर आफूमा निर्भरता हुन्छ। जो मान्छे व्यक्ति चाहिँ विशेषज्ञ हुन्छ ती मान्छेहरूको लागि चाहिँ तयार गरिएको ठाउँहरू हुन् यो चाहिँ भनेर प्रभुले त्यसरी उत्तर दिनुभयो। यो सुनेर दसैँजना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। अब त्यहाँनिर चेलाहरू हुनुहुन्थ्यो सबै, अब गर्दाखेरि कुरा गर्दाखेरि रिसाए, तिमीहरूले चाहिँ नचाहिँदो कुराहरू चाहिँ डिमान्ड गरिरहेछ, सोधिरहेछ, मागिरहेछौ भन्ने कुरालाई गरे त्यहाँनिर चाहिँ। अनि रिसाए चेलाहरू। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठुलाहरूले तिनीहरूसित अधिकार चलाउँछन्। तिमीहरूमा चाहिँ त्यो हुनु हुँदैन, तर तिमीहरू जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। अब यहाँ जुन प्रकारले जब्दीका छोरा याकुब र यूहन्नाले जुन कुरा माग गरेका थिए, माग गर्दै जाँदाखेरि अनि प्रभुले भन्नुभयो, सोध्नुभयो, अनि त्यस पछाडि प्रभुले जुन एउटा डिसिजन दिनुभयो, त्यो तिमीहरूले मागेको कुरा मैले दिने होइन, तर जसको निम्ति तयार भएको छ त्यो उनीहरूको निम्ति हो भनेर भन्नुभयो। अनि चेलाहरू रिसाए, साथीहरू 10 जना रिसाए, तिमीहरू चाहिँ नचाहिँदो यस्तो कुरा गर्छौ, प्रभुसँग समय बेकारमा तिमीहरूले वेस्टेज गर्यौ भनेर अब भने पनि होला सायद कति कुरा रिसाए भन्ने बित्तिकै अब त्यहाँ नचाहिँदा कुराहरू चाहिँ तिमीहरू राख्छौ प्रभुलाई भन्ने कुराहरू त्यहाँ सायद हुनुपर्छ, धेरै कुराहरू होइन यहाँ संक्षिप्तमा भनिएको छ। र यसबाट हामीले के कुरा सिक्छौँ त? यो प्रभु र चेलाहरूको बिचमा कुराकानी भएको कुराहरूले हामीले गरेको सङ्गति सेवाबाट परमेश्वरको उपस्थितिमा आएर अनि उहाँसँग सङ्गति गरेर हाम्रो योजनाहरू के के छ त, हामीले के कुरा चाहिँ प्रभुको अगाडि राखिरहेका छौँ त, हैन? जुन कुराले चाहिँ परमेश्वर पनि प्रभु पनि महिमित हुनुहुन्छ अनि प्रसन्न हुनुहुन्छ, अनि जुन कुरा चाहिँ हामीले पनि प्राप्त गर्न सक्छौँ त्यो कुरा यहाँ चेलाहरूसँग प्रभुले स्पष्टसँगले भनिदिनु भयो। मैले तिमीलाई पर्सनली रूपमा ल हुन्छ भन्ने कुरा मेरो हुँदैन, तर जसले आफ्नो आस्था, विश्वास, भरोसा परमेश्वरप्रति र उहाँको आज्ञाकारी हुन्छन् तिनै व्यक्तिहरूको निम्ति चाहिँ तयार गरिरहेको छ यो ठाउँ चाहिँ, त्यो यस्तो ठाउँ हो भनेर भन्नुभयो। बुझ्नुभयो नि सबैजनाले? भनेदेखि यो चेलाहरूको के थियो भन्दा तँ ठुलो र म ठुलो, तँ यस्तो र म उस्तो भन्ने उनीहरूको आफ्नो साइड हुनसक्छ, होडबाजी थियो होला, म चेलाको एकदम पतेर म एकदम ठुलो मान्छे हुँ भन्ने यस्तो खालको विचारहरू पनि थियो होला। अनि प्रभुले त्यहाँ क्लियर गर्दै लानुभयो, ठुलो हुनलाई चाहिँ, राम्रो हुनलाई संसारको हाकिमहरूलाई हेऱ्यो भने उनीहरूले चाहिँ ठुलो आसन, धेरै राम्रो वस्त्र आदि कुराहरूलाई उनीहरूले त्यो आसनलाई रुचाउँछन्, सम्मानलाई रुचाउँछन्, तर तिमीहरू चाहिँ यस्तो हुनु हुँदैन भनेर भन्नुभयो। फाइनलमा जो परमेश्वरमा हामी साँचो सक्षक मान्छे, हामी परमेश्वरमा विश्वास गर्छौँ। म तपाईँलाई स्पष्ट भन्दाखेरि हुनसक्छ सुरु सुरुमा म पनि यस्तो खुङ्खार खालको पास्टर हुँ, मलाई त भाषण गर्न माइक पनि चाहिँदैन, कुनै ठुलो सभामा पनि मलाई त केही पनि लाग्दैन भन्ने त्यस्तो खालको विचार एक जमानामा म पनि प्रभुमा बढ्ने क्रममा ममा पनि थियो। किन प्रभुको अगाडि मैले झुट बोले तापनि प्रभुको अगाडि सिधा कुरा छ, तर बिस्तारै अध्ययन गर्दै गए, क्रमशः प्रभुसँग समय बित्दै गयो, साल बित्दै गयो, त्यहाँदेखि मलाई अहिले महसुस हुन्छ म केही पनि होइन रहेछु, यो मेरो पदहरू, यो पोजिसन केही पनि होइन। एउटा कुरा चाहिँ मैले भ्यालु गरेको छु, मूल्याङ्कन गरेको छु, त्यो अन्तिम फाइनलमा भन्छु, त्यो चाहिँ हो रहेछ भन्ने कुरा मैले मूल्याङ्कन गरिरहेको छु अहिले पनि। त्यसैले यहाँ चेलाहरूको पनि त्यही कुराहरू नै थियो कि हामी कुन कुरा माग्छौँ परमेश्वरसँग, सङ्गति उहाँसँग कसरी हामी गर्छौँ, त्यो कुराहरूलाई एकदमै महत्त्वपूर्ण कुरा दिएको छ। यहाँनिर चाहिँ सबै कुरा हामी गर्न सक्छौँ, तर जुन कुरा प्रभुले भन्नुभयो त्यो चाहिँ म गर्न सक्दिनँ, त्यो चाहिँ विश्वास गर्नेहरूको निम्ति मात्र हो भन्छ। अब तपाईँ र हामीले कस्तो स्थानलाई चाहिँ प्रिपरेसन हामी आफैले गर्दैछौँ, त्यो चाहिँ हामी आफूमा आयो जिम्मा। प्रभुले त्यही कुरा भन्नुभयो, बुझ्नुभयो नि सबैजना? हामी वर्षौँ भयो सङ्गति आएको, विश्वास गरेको, सङ्गतिलाई विश्वासलाई हामीले काउन्ट गऱ्यौँ भने धेरै वर्षको हामी देख्छौँ, तर हाम्रो परमेश्वरसँगको, प्रभु येशूसँगको हाम्रो कस्तो छ त, हो त्यो कुराहरूलाई देखाउँछ एकदमै स्पष्टसँगले। यहाँनिर चाहिँ हामीले कसरी आफ्नो ठाउँलाई, प्लेसलाई तयार गर्दैछौँ त। पास्टरलाई थाहा छैन, एल्डरलाई थाहा छैन, अगुवालाई थाहा छैन, हामी त्यो भन्न सक्दैनौँ, तर हामी आफै पर्सनल चाहिँ भन्न सक्छौँ। हामी चर्चको लिडर्सहरूले भन्न सक्छौँ एउटा कुराबाट, तर सबै कुरा हामी भन्न सक्दैनौँ कि त्यो एउटा आचरण व्यवहार हो, जो एउटा विश्वासका फलहरू, विश्वासमा कसरी चल्नु भएको छ त्यो आधारितमा ऊ चाहिँ राम्रो हुनुहुन्छ भन्ने अड्कलबाजी हामी गर्न सक्छौँ, तर सबै 100% होइन। तर यहाँनिर प्रभुले भनेअनुसार चाहिँ त्यो दिने चाहिँ म होइन। उहाँले के भन्नुहुन्छ, लु तिमीलाई म यो भइहाल्यो, लु भइहाल्यो भन्नु भएन। त्यो कुरामा होसियारीपूर्वक त्यो चाहिँ जसको लागि तयार गर्छ, कसको लागि हो त भन्दा चाहिँ विश्वास गर्ने सबैको लागि हो, उहाँमा विश्वास गर्ने सबैको लागि हो। अब उनीहरूले मात्रै यो प्राप्त गर्छन्। चेलाहरूलाई स्पष्ट भनिदिनु त्यहाँ दुई भाइलाई, चेलाहरू त्यहाँ गुस्सागुस्सी पनि गरे अनि रिसाए पनि भनेको छ। तर यहाँनिर प्रभुले के भन्नुभयो भने उहाँले मलाई लाग्छ यो संक्षिप्तमा हेर्दाखेरि त्यो दुई भाइको चाहिँ अलिकति अम्पना देखे जस्तो प्रभुले मान्नुभयो। उहाँको यो कन्क्लुजन हेर्दै जाँदाखेरि तपाईँले बुझ्नुहोस् त्यहाँनिर।
संसारको हाकिमहरूले चाहिँ यस्तो यस्तो गर्छन्, तर म चाहिँ तिमीहरूलाई भन्छु यसो गर्नु हुँदैन भनेर भन्नुभयो नि। भनेपछि प्रभुसँग माथिको हाराहारमा बसेर चाहिँ उनीहरू शासन गर्ने, अख्तियार गर्ने त्यस्तो खालको विचार कुराहरूलाई प्रभुले मलाई लाग्छ बुझ्नुभयो। अनि तिमीहरू चाहिँ यस्तो हुनु हुँदैन। अब यदि तिमीहरू ठुलो हुन चाहन्छौ भने चाहिँ तिमीहरू सबैभन्दा सानो हुनुपर्छ, सेवक हुनुपर्छ, सेवा गर्नुपर्छ भन्नुभयो। यहाँनिर अन्तिममा 44 पदमा 43 दिन म पढ्छु। तिमीहरूमा चाहिँ त्यस्तो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। अनि तिमीहरूमा जसको पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनुपर्दछ। अनि आफैलाई तुलना गर्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफूलाई अर्पण दिन आएको हो। Praise the Lord, hallelujah. र प्रभुले आफ्नो चेलाहरूलाई यो कुराहरू भन्नुभयो अन्तिममा गएर, र के गर्नुपर्छ त, कस्तो हुनुपर्छ त, एउटा परमेश्वरको जनहरू, सेवकहरू, मण्डलीहरू कस्तो तरिकाले हामी सुसज्जित हुनुपर्छ भन्दा चाहिँ यहाँनिर 44 दिन क्लियर गर्नु, तिमीहरू चाहिँ यस्तो हुनु हुँदैन। आदरणीय प्रभुका दास दासनीहरू, हामीहरू कुन प्रकारले हामी त्यसलाई अभ्यास गरेछौँ हाम्रो विश्वासमा? अभ्यास भनेको हामीले कुन प्रकारले चाहिँ त्यसमा अभ्यासलाई के भन्छ इङ्ग्लिसबाट भाइ? प्र्याक्टिस, सरी, प्र्याक्टिस, अभ्यास। कुन प्रकारले हामी चाहिँ गर्दैछौँ त अब त्यो कुरालाई देखाउँछ। हामी प्रभुसँग कसरी हामी तुलना गर्छौँ, कसरी प्रभुसँग लिन्छौँ, हामी मण्डलीमा, परिवारमा, हामी सबै समाजमा हामी कसरी गर्छौँ त? हामी सबैको सेवक बन्छौँ कि बन्दैनौँ? म युथहरूलाई, धेरै जवानहरूलाई फोकस गर्छु, तुलना गर्छु। म एक प्रकार युथबाट आएको मान्छे हो, अनि त्यसले गर्दा म हुन चाहिँ सबैलाई नै गर्छु। पास्टरले चाहिँ खालि युथलाई मात्रै भन्छ, हामी चाहिँ के अलिक ठिक छैन क्या हो भन्ने चाहिँ नसोच्नु होला, किन म त्यो ब्याकग्राउन्डबाट आएको नानीहरू, म युथबाट आएको मान्छे हो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा युथमा के के गरिन्छ, कति सामर्थ्य शक्ति हुन्छ, कति हिम्मत हुन्छ भने मलाई त्यो कुरो थाहा छ। म युथबाट विश्वास गरेर आएको मान्छे हो। त्यसले गर्दाखेरि म ज्यादा मात्रामा हाम्रो जवान भाइ बहिनीहरूलाई, जवानहरूलाई म फोकस गर्न चाहन्छु, किनकि एक समय म त्यस्तो खालको व्यक्ति थिएँ। बल पनि छ, बुद्धि पनि धेरै छ, धेरै छिटो सुन्ने पनि। अहिले मलाई दुई पटक दोहोऱ्याउनु पर्यो, त्यतिखेर सानो बोल्दा पनि छसै थाहा पाउने। युथमा त्यस्तो हुन्छ, चनाको भनेको बुद्धिमा त्यस्तिकै होइन, धेरै कुरा ट्यालेन्ट, छिटो छरितो फुर्तिलो आदि कुराहरू। त्यसले गर्दा म युथहरूलाई धेरै फोकस गर्छु परमेश्वरको काम गर्न। अनि बाइबलमा नि त्यो कुरा धेरै ठाउँलाई मेन्सन गरिएको छ, उल्लेख गरिएको छ। अनि किन मैले भन्दाखेरि चाहिँ हामीमा उयो जब्दियाका छोरा दुई याकुब र युहन्नाको जस्तो खालको विचार पनि हुनसक्छ कि जवानहरूमा चाहिँ हुनसक्छ। म पनि त्यस्तो खालको थिएँ, बुझ्दै हुन्छ नि। अनि त्यस्तो खालको विचारहरू हुनसक्छ, तर यहाँनिर के भन्दै हुन्छ प्रभुले भन्दा चाहिँ तिमीहरू चाहिँ त्यस्तो हुनु हुँदैन, तिमीहरू त्यस्तो हुनु हुँदैन, एउटा उदाहरण बन्नुपर्छ भन्ने कुरालाई ल्याउनु भयो। जवानहरू अरू जवानहरूको अगाडि हजुरहरूले कस्तो प्रेजेन्टेसन गर्नुहुन्छ त, कस्तो प्रस्तुति देखाउनुहुन्छ अरूको अगाडि आफूलाई, जो चाहिँ एउटा प्रभुले भन्नुभएको अनुसारको। मलाई लाग्छ तपाईँहरूले ठिक गर्नुभएको छ, राम्रो गरिरहनु भएको छ, तर अझै के भन्न चाहन्छु, अझै हौसला दिन चाहन्छु म हामी सबैजना एडल्ट ग्रुप कि हामी अरूको अगाडि हामी कुन प्रकारले आफूलाई प्रस्तुत गरिरहेका छौँ, अनि बोझ जस्तो भएर हामी प्रस्तुत गरिरहेका छौँ कि एउटा सेवक जस्तो भएर, एउटा दास भएर हामी प्रस्तुत गरिरहेका छौँ कि कसरी गरिरहेका छौँ, त्यो कुरो चाहिँ हामी आफैले मूल्याङ्कन गर्नुपर्छ। बुझ्नुभयो नि? हामी एक समयमा म जवान हुँदा एउटा उदाहरण मेरो आफ्नो ल्याउँछु। मलाई कसैले चिन्दैन, तर म चिन्छु उहाँहरूलाई। अनि मेरो आफ्नो कर्तव्य भनेको उहाँहरूलाई ग्रिटिङ गर्ने हो। कुरा बुझ्नुहुन्छ नि? मैले उहाँलाई ग्रिटिङ गर्ने, उहाँहरूले मलाई चिन्नुहुन्न म को व्यक्ति भने। हुन त म सेवक हुँ, पास्टर हो चर्चको, तर उहाँहरू त स्कुलको हेडमास्टर हो, डक्टर हो, अनि सशस्त्र बलको डिएसपी हो, होइन, अनि क्याम्प सचिव हो, आरसिओ, एफए, होइन, फोकल पोइन्टका सबै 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 रेड क्रसका, होइन, सबैलाई चिन्छु म। तर उहाँले मलाई चिन्नुहुन्न। तर उहाँलाई चिन्ने बित्तिकै म के भन्छु? नमस्कार हजुर। जम्का भेट हुने बित्तिकै नमस्कार हजुर, मेरो नमस्कार सर, नमस्कार म्याडम। मेरो त्यो थियो चलन। म जवान हुँदाखेरि आफूलाई अगाडि त्यसरी प्रस्तुत गर्थेँ। एउटा उदाहरण म तपाईँलाई भन्छु, सबैलाई उत्तर दिनुहोस् है। सबैलाई तपाईँले मलाई चिन्नुहुन्न, सबैजनाले मलाई चिन्नुहुन्न, तर म तपाईँलाई भेट्दा नमस्कार हजुर, नमस्कार भाइ, नमस्कार सर, नमस्कार म्याडम भन्छु नि। तपाईँको मनमा कस्तो हुन्छ भन्नुहोस्। त्यहाँदेखि तपाईँले यो व्यक्ति को हो, त्यहाँदेखि चासो हुन्छ कि हुँदैन भन्नुहोस् त। एभ्रिडे भेट्दाखेरि नमस्कार म्याडम भन्छु नि, नमस्कार म्याडम भन्नु, नमस्कार सर। उसले मलाई चिन्दैन तर म चिन्छु, अभिवादन गर्छु। महिमाले दिएको एन्सर, यो व्यक्ति को हो जहिले ग्रिटिङ गर्छ उसले अभिवादन गर्छ भन्ने हो। एक समय म त्यस्तो थिएँ। त्यो गरेको कारणले गर्दा मलाई एक समयमा यति गाह्रो परिस्थिति भयो, पोलिटिकल इस्यु जस्तो भयो। त्यहाँनिर चाहिँ चर्च बनाउँदाखेरि मलाई माथि लगेर अफिसमा ठिङ्गाए। तर त्यतिखेर सबैले चाहिँ यो मान्छे त पास्टर पो रहेछ त, सबैले सपोर्ट गर्नुभयो मलाई त्यस्तो ठाउँबाट। बुझ्नुभयो नि आफूलाई कसरी प्रस्तुत गरिरहेका छौँ हामीहरू भन्ने कुरालाई। अब हामीहरू सुसमाचार क्षेत्रमा प्रभुको जन, हामी प्रियहरू हौँ। मैले भनिरहेको छु, हामी सुसमाचार क्षेत्रमा प्रभुको जन भएको कारणले गर्दा आफूले आफूलाई हामीले अरूमा कसरी देखाइरहेका छौँ त, हो यो कुरालाई मेन कुरा हुन्छ। अब म तपाईँलाई अर्को प्रश्न सोध्छु, आजको शीर्षक के रहेछ त? हजुर, आज्ञाकारी। छेउमा चाहिँ आयो, तर कोसिस गर्नुहोस्, ट्राई गर्दा चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि छैन। हाम्रो काका भाइले ट्राई गर्नुभयो, नजिक आयो, तर अर्को छ एउटा। हजुर, के भन्नुभयो? त्यो पनि हो, प्राविधिक शब्दमा मिल्न आउँछ। यहाँ पढ्नु सबैजना त। अब शीर्षक देखाइदिनुहोस्। शीर्षक त्यही हो आजको शीर्षक। खड्काजीले प्राविधिक शब्दलाई मिल्दो छेउमा ल्याउनु भयो। यहाँनिर भनेको चाहिँ चेलाहरूको कुराको वार्तालापमा चाहिँ, किनकि दुई भाइले चाहिँ उच्च पदमा माथि प्रभुसँग बस्ने धारणा राखे, तर प्रभुले के भन्नुभयो त्यहाँ भन्दा चाहिँ चेलाहरू पनि सायद 10 जना, अनि त्यहाँदेखि भरे चाहिँ जुन संसारको सेकुलर व्यक्तिले यो प्रकारले गर्छन्, तर त्यो तिमीहरूमा त्यस्तो नहोस् कहिले पनि। तिमीहरूमा यस्तो खालको होस् जो चाहिँ सबैको सेवक बन्नुपर्छ। हालेलुया। जवानहरूमा मैले किन फोकस गर्छु, जवानहरूमा चाहिँ म पनि यहाँको त केही हो नि त, म पनि यति वर्ष भइसक्यो निकै जानेछु, मैले यस्तो गरेछु भन्ने हुन्छ नि, जवानहरूमा हुन्छ। किनकि म त्यो जवान भएर आएको कारणले गर्दा मैले भनेको है। तपाईँहरूले त्यस्तै हुन्छ भन्न खोजेको चाहिँ होइन, तर हामी सबैको लागि युट्युबमा पनि सबैलाई अब लाइभ भइरहेको छ।
तर हामी जवान मान्छेहरूलाई कतिचोटि त्यस्तो खालको फिल हुन सक्ला। तर यहाँ प्रभुले के भन्नुभयो भनेदेखि चाहिँ सेवक हुनुपर्छ, सर्भिङ, सेवा गर्नुपर्छ हामीले। सेवा भनेको त मैले पहिला पनि भनेको थिएँ धेरै पटक, कसैले व्याख्या गर्नुहुन्छ सेवाको बारेमा? सेवा भनेको कसैलाई मद्दत पुर्याउनु, सर्भिङ गर्नु। मैले यहाँ अहिले प्रचार गरेको छु, मैले यो सेवा गरेको होइन, यो त मैले बाइबल वाचन गरेको, शास्त्र वाचन गरेको, यो मेरो सेवा होइन। तर सेवा यो हो जो चाहिँ हामी अरूलाई वर्क गर्छौँ, काम सहयोग गर्छौँ, सहायता पुर्याउँछौँ, सुसमाचारको सहायता पुर्याउँछौँ। जस्तै विश्वास नगर्ने मान्छेहरूलाई हामी प्रभुको बारेमा बताउँछौँ। तपाईँले त्यहाँ सर्भिङ गर्दै हुनुहुन्छ, तपाईँले त्यहाँ चाहिँ छुटकाराको निम्ति चर्चमा सरसफाइ गर्ने कुराहरू, भ्याकुम लाउने कुराहरू, मण्डलीमा वृद्ध भएका आमा बुबाहरूलाई टेक केयर गर्ने कुराहरू, चिसो पानी दिने कुराहरू आदि कुराहरूलाई यहाँनिर वर्क गर्नुहुन्छ। यहाँ हाम्रो भाइहरूले, जवान क्वायरहरूले यी कुराहरूलाई सबैलाई सर्भिङ, सेवा गर्नुपर्छ भन्ने कुरालाई आजको प्रवचनले प्रभुले त्यही कुरा आफ्नो चेलाहरूलाई धेरै फोकस गर्नुभयो। आज्ञाकारी पनि आएको छ त्यहाँ, एउटा पोइन्ट त्यो पनि पर्छ यहाँ। तर मेन चाहिँ आज्ञाकारी सबै एउटा कन्टेनरभित्र धेरै कुरा हुन्छ भन्ने कुरामा यो माइक्रोफोन भयो उदाहरण। हेर्दा चाहिँ माइक्रोफोन छ नि त त्यहाँ, यहाँ त यहाँभित्र त विभिन्न चिप्सहरू छ नि त, यहाँ त कनेक्सन छ होइन दिनेश, अनि सिङ्गो माइक्रोफोन भन्यो हो, त्यस्तै हो। तर सर्भिङमा आज्ञाकारी पनि पर्छ। ल भोलि चर्च सफा गर्नु छ, सबैजना यो पालि चर्च सफा गर्नु, अब एनाउन्स भयो, तर अब हामी आज्ञाकारी भएर आउनु पऱ्यो नि त, त्यो पनि एउटा पार्ट हो, अंश पर्छ, बुझ्नुभयो नि, सर्भिङको अंश पर्छ त्यो। त्यसैले यदि तपाईँ र हामी जब्दिएका दुई छोरा याकुब र यूहन्ना जस्तो प्रकारको विचारहरू हामीमा छ भने चाहिँ हामीले त्याग्नुपर्छ। तपाईँले लगभग 10-15 वर्ष मसँग सङ्गति गरेको 10-15 वर्ष भइसकेको यहाँ हुनुहुन्छ। म पहिलाको प्रचार र अहिलेको प्रचारमा मेरो डिफ्रेन्स छ, किन म जति बुझ्दै म त्यति सानो हुँदै गएँ। मलाई जति म बाइबल बुझ्छु, मैले स्वतन्त्र रूपमा सिकाउने काम गर्न थालेँ। पहिला म धेरै अख्तियारको कुराहरू, हरेक कुराहरू गर्थेँ, म पावरका कुराहरू अझै पनि छ। एडमिनिस्ट्रेसनको फाँटमा गर्नेहरूले गर्छन्। यहाँ तपाईँको अमेरिकन चर्चमा एल्डर बोर्डले गर्छ, उहाँ सियाटलमा पनि थियो नि त। त्यसैले हामीले अख्तियारको कुराहरूमा र हामी कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने कुरामा आजको प्रवचनले, प्रभुको प्रवचनले सिकाएको छ। सबैजनाले बुझ्नुभयो? सर्भिङ, सेवा, अरूलाई सेवा पुर्याउने काम, परमेश्वरको सन्देश लाने काम, प्रार्थना गरिदिने काम, भिजिटिङ गरिदिने काम, हौसला दिने काम, उत्साह दिने काम, यी सबै कुराहरू सेवाभित्र पर्छ परमेश्वरको। अनि म फेरि पनि जवानहरूलाई हेर्छु, जवान भाइहरूलाई, हामीले समय कसरी बिताइरहेका छौँ, जवान बहिनीहरूले। फेरि यो समय फर्केर आउँदैन। म पहिलाको कुरालाई सम्झिन्छु। म अहिले 55, 56 भएँ, तर त्यो पहिलाको कुरालाई म स्मरण गर्छु। तर जतिखेर मैले गरेँ नि, मैले बेस गरेछु, मैले राम्रो गरेर आएको छु, अरूले टेस्टिफाई गर्छन्, अरूले गवाही भन्छन्, ठिकै गरेछु भन्ने कुरालाई। त्यसले गर्दा हाम्रो समय चाहिँ त्यसरी बितेर जान्छ। अब अहिले म सर्भिङ गर्नु म धेरै सक्दिनँ, किनकि मेरो शरीर अलि पाको हुँदै गयो। मभन्दा हाम्रो डम्बर बुवा आमाहरू, अरू बुवाहरू अझै पाको हुँदै जानुभयो। त्यसैले हामी उमेर हुँदाखेरि नै, समय हुँदाखेरि नै हामीले यो सेवाको कामलाई अगाडि बढाउनुपर्छ। बाइबलमा पावलले भन्छन्, सेवाको काममा सन्तहरू सुसज्जित हौँ। हालेलुया। तपाईँले चाहिँ एफिसीको, फिलिपीको, कलसीको पुस्तकमा हामीले यो पढ्यौँ भने यस बारेमा भयानक रूपमा एक्सप्लेन गरेको छ त्यहाँ चाहिँ एकदम भयङ्कर रूपमा कि परमेश्वरको काममा हामी कसरी प्रस्तुत हुनुपर्छ, आफूलाई कसरी परमेश्वरको अगाडि देखाउने भन्ने कुरालाई आजको प्रवचनले दिएको छ। त्यसैले मलाई लाग्छ सर्भिङ। हालेलुया। पक्कै पनि तपाईँले कोसिस गरिरहनु भएको छ, फ्युचरमा गर्नुहुनेछ। अझै ठुलो ठुलो कामहरू परमेश्वरले तपाईँ हामीलाई देखाउनुहुनेछ र सेवाको काममा हामी सन्तहरू सुसज्जित भएर हामी अगाडि बढ्नेछौँ। Praise the Lord.